घुमाउरो शैलीमा हिजो प्रहरीले नै पक्राउ गरेको दृश्य अर्थात् पक्रिन आएको दृश्यले अझ धेरै रोचक र यसलाई समाज भड्किने खालको अभिव्यक्ति भयो। यो कसरी हेर्नुभएको छ?
यी कोटी होमहरू धर्म मान्छेले गर्छ। हेर्नुहोस्, पहिलेका मान्छे नै धर्माती थिए, कसैको एक रुपियाँ पैसा नखाई मर्थे। अब अहिले 75 वर्षको बुढो मऱ्यो भने करोड करोड ऋण लागे हुन्छ। किन भने अहिले जग्गा करोड करोड पर्छ, घर बनाउने नि करोड पर्छ, जग्गा जमिन उसैको नाममा हुन्छ, अनि उसैले छोराले चाहिँ कर्जा लिनुपर्ने हुन्छ नि त। ऊ भनेको के हो? कोटी होम। होम भनेको के? कसको लागि गरेको हो? किन गरेको हो? यो कोटी होम सप्ताह जे जे गरे पनि मान्छे धर्म गर्न एकदमै चाहन्छ क्या। झन् नेपालमा जति धर्म गर्न चाहन्छ, तर यसले दिने फाइदा चाहिँ के हो भन्ने कुरा हो क्या हजुर।
दिन भने प्रमुख आयोजकलाई नै पक्राउ गर्न खोजिएको दृश्यले अझ धेरै यो धार्मिक समाज चाहिँ भड्किलो भएको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
तपाईँ हरेक कुराको दुधको दुध पानीको पानी सत्य र त्यसको झुट के हो भन्ने एउटा केलाउन सक्ने व्यक्ति हुनुहुन्छ। कोटी होम साउनमा लगाउनु हुँदैन भन्ने जुन विवाद थियो त्यो सँगसँगै यति बेला आयोजक टिमको एउटा घुमाउरो शैलीमा हिजो प्रहरीले नै पक्राउ गरेको दृश्य अर्थात् पक्रिन आएको दृश्यले अझ धेरै रोचक र यसलाई समाज भड्किने खालको अभिव्यक्ति भयो। यो कसरी हेर्नुभएको छ?
प्रश्नको लागि धन्यवाद। पहिला होम भनेको के भनेर बुझ्नु पर्यो। ओम होम त्यो के हो भनेर बुझ्नु पर्यो। त्यो लगाउने मान्छे पनि पापी हो, त्यहाँ जाने जति सबै पापी हो
अझ धेरै पैसा बुझाउने झन् पापी।
है। किन थाहा छ? किन थाहा छ? पहिलो नम्बर कुरामा साउन महिनामा कुनै पनि पूजापाठ हुँदैन। एक नम्बर कुरामा यो हेर्नुहोस् फेरि, साउन महिनामा कुनै पनि पूजापाठ हुँदैन।
वेद।
अझ गाउँघरतिर भन्नुहुन्छ भने मेरो गाउँमा दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 5 मा त्यहाँ माङकालको मन्दिर छ, त्यो मन्दिरमै जाँदैन साउन महिना भनेर
मन्दिर नै प्रवेश निषेध।
है। यो साउन महिना भनेको त्यस्तो महिना हो। त्यो सरी, यो मैले मात्रै भनेको न, पञ्चाङ्ग जुन निर्णयकर्ताहरू हुन्छन् नि उहाँहरूले नै बोलेको वाक्यांश हो र हामीले देखे जानेको पनि त्यही हो। अब होम भनेको के हो? कोटी होम। होम भनेको के? कसको लागि गरेको हो? किन गरेको हो? अहिले तन्त्र, मन्त्र, यन्त्र। अहिले यन्त्रको युग हो। जस्तो अहिले हजुरहरूले यो क्यामेरा चलाइरहनु भएको छ। एक जमानामा तन्त्रको युग थियो, अर्को मन्त्रको, अहिले यन्त्रको। जस्तो अहिले हातमा मोबाइल छ, त्यो के यन्त्र भयो।
हो हो
अहिले अर्को भन्नुहोस्, सत्ययुग, द्वापर युग, कलियुग। अहिलेको कलियुग हो। अहिले मान्छेहरू उच्छृङ्खल छ, तर्किलो छ, भर्किलो छ, होइन? कसैले कोटी होम गरेर ठगेको छ। यो कोटी होम लाउने मान्छे चाहिँ विदेश मान्छे पठाउँछु भनेर ठगेको केसमा जेल परेको,
हो, अमेरिकामा पठाइदिन्छु भने।
अमेरिकामा पठाइदिन्छु भने यो मैले बोले होइन हजुर, होइन,
हो, उहाँ आफै प्रहरीको हिरासत बसेर फर्किनु भयो।
सरी। अब यहाँ बाबाहरू कस्ता बाबा भने त्यहाँ हेरेको थिएँ मैले त्यो एउटा भिडियोमा, कोटी होम भनेर लगाएको छ, डिस्को डान्सको चाहिँ गीतहरू बजिरहेको थियो त्यहाँ,
हो, त्यो एउटा दृश्य त्यो पनि भाइरल भयो।
होइन?
हो
हिजोको यी कोटी होमहरू धर्म मान्छेले गर्छ। हेर्नुहोस्, पहिलेका मान्छे नै धर्माती थिए, कसैको एक रुपियाँ पैसा नखाई मर्थे।
हो
अब अहिले 75 वर्षको बुढो मऱ्यो भने करोड करोड ऋण लागे हुन्छ। किन भने अहिले जग्गा करोड करोड पर्छ, घर बनाउने नि करोड पर्छ, जग्गा जमिन उसैको नाममा हुन्छ, अनि उसैले छोराले चाहिँ कर्जा लिनुपर्ने हुन्छ नि त। ऊ त ऋण बोकेर मर्छ नि।
हो।
अहिले मर्ने मान्छे पनि सबै पापी, कोटी होम लाउने पनि सबै पापी, त्यहाँ जाने पनि सबै पापी हो, एउटा पनि धर्मती छैन। यसो हुँदा यो कोटी होमको पक्षमा म छैन, मेरो क्लियर कुरा हो।
अनि एउटा धर्म लगाइरहेको व्यक्ति, एउटा कोटी होम लगाइरहेको धर्मगुरु भनेर चिनेका व्यक्तिहरूमाथि प्रहरीले एक्कासी आएर क्रापझ्याप बनाउनु चाहिँ कतिको उचित हो?
त्यो उहाँले ठगिरहनु भएको छ भने थाहा पायो पुलिसले,
भनेपछि सुरुमा थाहा पाएन, कार्यक्रम सकिएपछि लास्टमा अब घर जाने बेला चाहिँ थाहा पाए।
तपाईँको त्यसरी चन्दा मागेर कोटीमा, सुन्नुहोस् अर्को कुरा, चन्दा उठाएर त्यो यति पैसा उहाँले दिनुभयो, यति पैसा उहाँले यसो गर्नुभयो भनेर होइन, समाज चाहिँ कोटीमा लाउने भड्काएको होला नि, बुढाबुढीको पैसा लुटेको होला नि, त्यो बुढाबुढी त बिचरा मलाई धर्म हुने भयो भनेर गएर दिएको होला नि। धर्म त त्यो सम्बन्धित मान्छेलाई नै दिएपछि पो धर्म हुने होला नि। आँखा नभएको मान्छेलाई दिएपछि धर्म हुने होला, दुईवटा खुट्टै नभएको मान्छेलाई दिएपछि धर्म हुने होला होइन। धर्म भनेको असल कर्म गर्नुहोस् के, असल कर्म गर्नु, मानव सेवा गर्नु नै धर्म हो।
मानव सेवा त गर्नुभएको छ त, उहाँले त एउटा मामा घर खोल्नु भएको छ, अर्को छोरीको घर खोल्नु भएको छ, जहाँ वृद्धदेखि बालकहरूले समेत यति बेला स्याहार सुसार एउटा घाँसपास पाइरहेका छन्।
ठिक छ त सर, ठिक छ त, त्यसलाई मैले नराम्रो भनेकै होइन नि, त्यसलाई मैले नराम्रो भनेको होइन नि। तर कुरा कहाँनिर हो थाहा छ? यो कोटी होम लगाएपछि मान्छे के हुँदो रहेछ भने तपाईँको नारायण पोखरेल उनले वाचन गरेपछि है, उनले वाचन गरेपछि एकजना मान्छे हुँदैन त्यो उठेर ननाच्ने। 6 करोडसम्म पनि चन्दा दिएको यही टुनीखेलमा हो, म पनि गरेर हेरेको हो है। नारायण पोखरेल अहिले उनको छोरा दिनबन्धु पोखरेलले भन्छन् है। यो कोटी होम सप्ताह जे जे गरे पनि मान्छे धर्म गर्न एकदमै चाहन्छ क्या, झन् नेपालमा त अति धर्म गर्न चाहन्छ। तर यसले दिने फाइदा चाहिँ के हो भन्ने कुरा हो क्या हजुर। सही तरिकाले गर्नु पर्यो नि। डिस्को डान्स गरेर, डिस्को गीत लाएर होइन, गेरु वर्ष धारण गरेर होइन, अहिले चाहिँ ठग धन्दामा परिणत भयो क्या यो। जुन हिजो परम्परा कालमा गरिन्थ्यो नि, हामीले पनि देखेकै हो होइन। तपाईँको यो कोट्यौँ भनेको के हो थाहा छ? 9 मुरी तोरी, 9 मुरी चामल, 9 मुरी दाल, यस्तो यस्तो पो प्रक्रिया छ हजुर यसको त। त्यो भयो त त्यहाँ 9 मुरी चामल, सुन्नु न, 9 मुरी तोरी हाल्यो।
त्यहाँ भयो त्यो होम लगाएर उहाँहरूले। हजुर,
होम भनेको के थाहा छ? नरबली छ, पशु बलि छ, घोडाको बलि छ। नर भनेको के थाहा छ? मान्छे। होम भनेको त्यस्तो हो। गौ बलि छ।
धर्म गर्नको लागि ज्यानै दिनुपर्ने हो त्यहाँ, कसले दिनुपर्छ ज्यान?
त्यो जसले कोटी होम गर्छ नि, तपाईँलाई अझ अर्को कुरा भनिदिउँ, यहाँ नेवारी भाषामा 12 वर्ष मेला लाग्छ, मनु धुप्या भन्ने हुन्छ। मनु धुप्या भनेको मान्छेको खरानी, त्यो 12-12 वर्षमा मेला लाग्छ। उ यहाँ नरदेवी भन्ने छ। नर भनेको मान्छे, देवी भनेको मान्छेको भोग खाने, नामै छ नरदेवी भनेर होइन।
हो।
अब कोटी होमकै विषयमा तपाईँ कुरा गर्नुहोस् न, अहिले विकृति भयो भन्न खोजेको यो हो। जस्तो धर्मको नाममा विकृति, बाबाहरू विकृतिवाला है। अब शीतल कृष्ण बाबाले टाउकोमा चाहिँ तपाईँको प्यान्थर र ढाल राखेर प्रवचन दिने, के हो यो?
त्योभन्दा पनि अहिले जुन तपाईँले भन्नुभयो, अब हिजो गिरिबन्धुको बुवाले जसरी प्रवचन गर्दै गर्दा 6 करोडसम्म दान उठेको थियो अथवा भेटी उठेको थियो भन्दै गर्दा आज गिरिबन्धु पोखरेलले त्यहाँ वाचन गर्दै गर्दा उहाँले चाहिँ यो कुरालाई मध्यनजर गर्नु भएन त यो?
नारायण पोखरेलले वाचन गर्दा होइन, उहाँको शैली नै अर्को थियो, तरिकै अर्को थियो।
हजुर।
त्यहीँबाट सिकेर यी सबै मान्छेहरू त्यो गर्न थाल्यो क्या। त्यो त्यहीँबाट सिके। राजनीतिमा विकृति, यो धर्ममा विकृति होइन, शिक्षामा विकृति होइन, हर कुरामा विकृति भएर अब तपाईँ हामी नै विकृतिमा हामी पुगिसक्यौँ। तपाईँलाई सजन म देख्दिनँ, मलाई सजन तपाईँ देख्नुहुन्न। हिजोको दिन भनेको धर्मको दिन थियो क्या, बुझ्नुभयो? 1 रुपियाँ नखाइकन मान्छे मर्थे। त्यो कोषमा छ भने त्यो मुस्लिममा छ। जो मान्छेले 1 रुपियाँ पनि ऋण छैन भनेर सबै सिद्ध्याएपछि हज गर्न पाउँछ। मुस्लिममा त्यति कट्टरपन छ। तर हामी नेपालीमा धर्म चाहिँ गर्छौँ, पाप गरेपछि धर्म गर्छौँ क्या। हामी चाहिँ पहिला पाप गर्छौँ अनि धर्म गर्न जान्छौँ।
एउटा पाप कटाउनको लागि धर्म गर्छ, धर्म गर्छ, त्यो पनि कोटी जस्तो
पाप कटाउन भनेर धर्म गर्न जान्छौँ होइन। जब जब मान्छे उमेर ढल्दै जान्छ नि, उसले गर्ने धर्म नै हो फेरि। अब बुझेर गर्नु नबुझेर गर्नु उसकै कुरा हो। हो त्यसलाई क्यास बनाउँछन् यी यस्ता बाबाहरूले, त्यसलाई चाहिँ क्यास गरिदिन्छ यस्ता बाबाहरूले क्या। यी बुढाबुढीहरूको पैसा सबै वृद्ध भत्ताको पैसा ठग्या हो त्यो कोटीमा, धेरै जस्तो त वृद्ध भत्तै हो त्यो।
कोटी होममा। तर त्यहाँ त चलेका कलाकारहरू जानुभयो, चलेका नेताहरू जानुभयो, चले।
ठिक छ त जाउँ न, सबै जाने भयो के सर।
सबै जाने भए, कोही नाम कमाउन जाने भए, कोही मिडियामा देखिन जाने भए, कोही आफ्नो स्वधर्मले म यति दिन्छु भनेर जाने भए, होइन? एउटा इस्यु आउँछ क्या सर, एउटा इस्यु हुन्छ क्या, ओहो मानव सेवा आश्रमले गरेको भन्ने हुन्छ, होइन? जो चाहिँ मान्छेलाई नै दिन्छ भन्ने हुन्छ।
हो,
काहीँ जहाँ जहाँ तपाईँको धर्म मान्छे लोभिन्छ के, धर्ममा ज्यादा लोभिन्छ मान्छे, धर्ममा खर्च गर्छ मान्छेले, किनकि मेरो पाप कटनी होस् भनेर, होइन? त्यस्तो हो नि यो चलन त। मैले भने विकृति, यो विकृतिमा चलिरहेछ के। यो चाहिँ मिडियाको जमाना छ अहिले, होइन र?
हजुर,
अनि मिडियाबाजी गर्ने, होइन? अब सत्य मान्छे अमेरिका मान्छे पठाइदिन्छु भनेर पैसा खान्छ, अनि त्यस्तो मान्छेले कोटियम लाउने, अनि म त्यहाँ हेर्न जाने,
रमाइलो होइन।
अनि पैसा पनि हालिदिने।
मलाई रोचक लागेको कुरा चाहिँ
अर्को कुरा नि बुझ्नु न सर, तपाईँले म यहाँ रोकेर भनौँ, जोगीले 1 2 3 4 5 6 7 8 9, 9 भन्दा ठुलो अर्को अङ्क हुँदैन। त्यसै हुँदा जोगीले 9 घरभन्दा बेसी माग्न पाउँदैन, 9 घरदेखि 10 घर माग्न पाउँदैन, यो नियम हो भने।
अहिले त जोगीले लगाउनु भएको होइन नि, अहिलेको त कोटिहोम त जोगीले लगाउनु भएको होइन, उहाँ त सुविधा सम्पन्न पटक पटक विवादमा आइराख्नु भएको व्यक्ति।
हजुर हो, त्यसै कारणले गलत। कोटिहोम भनेको जोगीले लाउने हो, केही नभएको मान्छेले कोटिहोम लाउने हो।
जोगीले लगाउने हो, गोजीभरि पैसा हुने जोगीले लाउने होइन
त्यो गोजीहरू पैसा हुने चाहिँ यिनीहरू चाहिँ ढोगी हो, जोगी भनेको अलग्ग हुन्छ, उसलाई के पनि चाहिँदैन, अनि पैसा हुन्छ, अनि कोटिहोम गर्न चन्दा उठाउन जान्छ।
भनेपछि
पहिला पहिला गाउँ गाउँमा पनि जान्थ्यो, उसलाई केही पनि हुँदैन थियो, होइन? म एकचोटि दोलखामा पनि गएको थियो है, त्यहाँ पनि लगाएको थिएँ, घर घरको मान्छेले धान चामल लगेर त्यसरी लगाएको थियो। हो, त्यो चाहिँ सत्य कोटिहोम हो।
अब हिजो भगवान
यो चाहिँ यो पैसा आम्दानी गर्ने होइन, बुढाबुढीको वृद्ध भत्ता क्यास गरे हो।
उहाँको त कोटिहोम लगाउँदै पछि फरक फरक नाम आइरहेको छ। हिजो भगवानको फरक फरक रूप हुन्थ्यो अरे, अहिले उहाँको त्यस्तै छ। सुरुवाती चरणमा एउटा नाम, त्यसपछिबाट अर्को ठाउँमा कोटिहोम लगाए अर्कै नाउँ, विदेश पठाउने बेला अर्कै नाउँ, यति बेला फेरि बाल योगेश्वर भएर आउनुभएको छ।
ठिकै छ त सर, के भयो त? जाने मान्छे किन गएको त, किन गएको, किन दिएको, होइन?
भनेपछि कोटिहोम लगाउने भन्दा पनि त्यहाँ गएर दान दिने व्यक्ति चाहिँ गलत हो।
त्यो दान दिने व्यक्ति हो त सजन भएर दिएको होला नि, किन गएर दिएको त? मैले त दिइनँ, म त गइनँ।
अहिलेको दृश्यले तपाईँलाई के लाग्दैन? अब चाहिँ सब जनताले थाहा पाए पशुपति जस्तो एउटा पवित्र ठाउँमा गलत गरेका रहेछन् भनेर प्रहरीले पक्राउ गर्न
पहिला साउन महिनामा कोटिहोम लागै गलत के हजुर, साउन महिनामा कोटिहोम लागै गलत
भनेपछि हिजोको विवाद आउनुहोस् खासै ठुलो कुरा होइन, यो कुरा सामान्य मान्नुहुन्छ।
छैन त्यो। त्यो साउन महिनामा कोटिहोम लाउनु नै गलत।
अनि त्यहाँ त हिजो जब उहाँलाई पक्रिनको लागि केही प्रहरी सिभिलमा गइयो भनिएको छ, अनि प्रहरीमाथि नै हात एउटा धरकपड भयो, उहाँहरूलाई मुक्कामाकी गरियो, रगत पनि आएको देखियो। प्रहरीमाथि एउटा धर्म गरिरहेको व्यक्तिले जाइराख्नु चाहिँ कतिको उचित हो?
त्यो प्रहरी पनि त्यहाँ गएपछि तँलाई 5 लाख दिन्छु भने त्यो पनि चुप लाएर आउँछ क्या प्रहरी पनि।
भनेपछि कानुन पनि बिगिरहेको छ, धर्म पनि बिग्यो।
कानुनको त पहिला धर्मै कानुन हो क्या। त्यो प्रहरीलाई 5 लाख दिएपछि होइन ऊ चुप लाएर फर्किहाल्छ, भेटिन भनिदिन्छ उसले, गएको चाहिँ हो भेटेन भनेर माथि पठाइदिन्छ।
होइन, हिजो त मान्छे त भेट्नु भयो नि, तर मुक्का त भेट्नु भयो नि उहाँले।
तपाईँ सुन्नु सर है, म यति कुरा भनिदिउँ है, यो कलियुग हो, जसरी हुन्छ तपाईँ ठग्नुहोस्, तपाईँ त्यही राम्रो हुन्छ, तपाईँलाई खलिफा पनि त्यहीँ हुन्छ, तपाईँलाई धर्म पनि त्यहीँ हुन्छ।
जसले लुट्यो।
तपाईँ सक्नुहुन्छ जति सक्यो लुटे भयो क्या। यहाँ त यहाँ धर्म कसैले गरेको छैन, नेपालमा धर्म कुनै माइकालालले गएको छैन। कोही धर्मले लुटेको छन्, कोही राजनीति गरेर लुटेको छन्, कोही व्यापार गरेर लुटेको छन्, कोही सुन तस्कर गरेर लुटेको छन्, कोही मानव तस्कर गरेर लुटेको छन्, त्यही मान्छे मन्त्री भएको छन् होइन। अब यो तपाईँ त्यतातिर नगइकन एउटै मेरो कुरा के बुझिदिनुहोस् भने नि, यो कलियुग हो, यहाँ जे पनि हुन्छ, जे पनि गर्छन्, अनि मान्छे धेरै बाँच्दा नि बाँच्दैन।
मन्दिरमा बस्ने पुजारी पनि गलत छन्।
मन्दिरको कुरा गरौँ है त हजुर, जसले मूर्ति बनायो त्यो मान्छेले मूर्ति नै पुज्न पाउँदैन, कस्तो होला? दलित जातिले मूर्ति बनाउँछ, उसले मूर्ति पूजा गर्न पाउँदैन।
त्यो त हिजो थियो होला, अहिले त स्वतन्त्र छ, हरेकले मन्दिर गएर।
अहिले नि कहाँ पाउँछ हजुर? पाउँदैन नि। तपाईँको यो राज्य कस्तो थाहा छ? दिशामुक्त क्षेत्र घोषणा गर्छ, छुवाछुत मुक्त क्षेत्र घोषणा गर्दैन। यसो भएर भने देशमा म सङ्घीयता छ भन्दिनँ, अहिले पनि हिन्दू सनातन राज्य नै छ, किनकि गाईले राष्ट्रिय जनावर मानिएको छ।
भनेपछि यो कोटीहोमको विवादलाई खासै ठुलो इस्यु मान्नु परेन।
यो तपाईँको यो त रोए जस्तो गर, म कुटे जस्तो गर्छु भन्ने जस्तै हो पुलिसले पनि।
भनेपछि हिजोको घटना आफ्नै योजनामा भएको हो।
त्यो योजना म चाहिँ त्यही बुझ्छु होइन। त्यहाँ अब पुलिस धरपकड जस्तो यहाँ यो होटेलमा, यो क्यासिनोमा प्रहरीले के गर्छ थाहा छ? तँलाई म समाउन आउँछु है भनेपछि त्यहीँबाट चाहिँ ए पर्दैन पर्दैन म यति दिन्छु भनेर त्यो क्यासिनोकोले भन्छ, ऊ जाँदै जाँदैन।
भनेपछि हिजो पैसा नपाएकै कारण प्रहरी प्रवेश गर्यो।
अब त्यहाँ कोटीमा चाहिँ पैसा कमायो नि होइन।
डा लाग्यो।
अब त्यहाँ त्यो त अब जहाँ पनि त्यो धन देखेपछि त महादेवको तिनवटा नेत्र भनिन्छ नि, त्यो त्यस्तै हो।
हो।
तपाईँ पनि पैसा नपाइकन त यो क्यामेरा लिएर त्यहाँ जानुहुन्न नि, होइन र?
भनेपछि जान्न हो। अहिले जति पनि पशुपति कोटीहोममा बिकेका जुन मिडियाहरू छन् उहाँले यो कुरा बाहिर ल्याउनु भएको छैन, तर यो विवाद सुरुवाती चरणदेखि थियो, आजसम्म पनि उहाँले पैसाकै कारण गुमनाम बस्नुभयो, सत्य समाचार बाहिर सम्प्रेषण गर्नु भएन भन्ने तपाईँको आरोप।
होइन, तपाईँको सत्य मान्छे छैन, सत्य त मान्छे छैन।
सत्य भनेको क्यामेरा सिर्फ क्यामेरा हो, तर उनले खिचेको कुरालाई काट्नु चाहिँ गलत हो।
सत्य भनेको चाहिँ सर उयो हो, सत्य भनेको
वेद कथन।
यो वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। यसलाई हामीले धर्ममा होइन विज्ञानमा लानु पर्यो कि हजुर। यसलाई के विज्ञानमा लानु पर्यो कि विज्ञानमा, यसलाई चाहिँ विज्ञानमा लानु पर्यो, धर्ममा होइन है। धर्म भनेको तपाईँ असल कर्म गर्नुहोस्, त्यही हो धर्म।
भनेपछि असल काम गरेपछि कतै गएर दान, कतै कोटीहोममा गएर सहयोग पनि गर्नु पर्दैन, आफै हुन्छ।
आफै हुन्छ। असल कर्म, असल भनेर सफल हुनु फरक हो। सफल जो पनि हुन सक्छ। सफल मान्छे मिनेट मिनेट मरेको हुन्छ, असल मान्छे एकैचोटि मरेको हुन्छ, एकैचोटि मर्छ। सफल मान्छे मिनेट मिनेट मर्छ। यसो हुँदा हर प्रकारका ठगै ठग्छन्। तपाईँ हर ठाउँमा तपाईँ ठगिनुहुन्छ है। 46वटा कर तिर्नुहुन्छ, 9वटा परिचय पत्र बोक्नुहुन्छ होइन। अनि तपाईँ फेरि म चाहिँ नेपाली हुँ भनेर गर्व गरिरहनु भएको छ।
त्यो सँगै हिजो कोटीहोम लगाएको ठाउँमा जसले सञ्चारकर्मीको ठुलो भूमिका छ, त्यहाँ सम्मानपत्र पनि लियो, त्यहाँ गएर यो गलत छ भन्दै गर्दाखेरि सम्मानपत्र लिने सञ्चारकर्मीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, सञ्चारकर्मी सुन्नु न, सञ्चारकर्मीहरू पनि त्यो यस्तो हो कि सर, सञ्चारकर्मी के हो थाहा छ तपाईँलाई? मैले अहिले भनिदिइसकेँ, तपाईँ पैसा पाएको भए तपाईँ पनि गएर त्यहाँ खिचिहाल्थ्यो क्या। पैसा पाएपछि तपाईँ पनि त्यो गर्छ क्या। अहिलेको जमानै त्यही हो क्या, यो कलियुगको जमाना हो क्या, कलियुग हो यो। जसले जे पनि गर्छ, जसरी हुन्छ तपाईँ कमाउनुहोस् क्या। अहिले त्यो भयो। यहाँ धर्म कर्म यहाँ केही पनि छैन, केही छैन।
समय संवादको लागि धन्यवाद। अन्त्यमा आम दर्शकलाई जुन कोटीहोमको विवादलाई कसरी प्रस्ट्याउनुहुन्छ एउटा गतिलो सन्देश दियोस्, त्यसपछि हामी बिदा।
सुन्नु न सर, मैले जति पनि धर्म गर्न जाने मान्छेहरू छन् नि, यी मान्छेहरू स्वच्छ तरिकाले धर्म गर्न गएकै होइन होइन। यसो हुँदा म धर्म गर्दाखेरि पनि पहिला तपाईँ आत्मा शुद्ध हो कि होइन भन्ने कुरो बुझ्न जरुरी छ। धर्म भनेको के, तपाईँ धर्म भनेको पहिला आत्मा शुद्ध छ कि छैन भन्ने त्यहाँ बुझ्न जरुरी छ होइन। अब अहिले देखावटी धर्म हो यो, अहिलेको देखावटी धर्म हो। त्यसै भएर त्यहाँ पैसा दिन जान्छ नि त, उहाँले यति सहयोग गर्नुभयो भनेर भनिदिन्छ त्यहाँ होइन। अनि पैसावाला हुनेले त अनि ओहो मेरो नाम आउँछ भनेर जाने भयो क्या त्यहाँ।
हो।
त्यो पैसाले के गर्छ भन्ने कुरो सोध्दै सोध्दैन, उसले भन्दै हुन्छ मानव सेवा भनेर हो। यस्तै गरी एउटा लोभमा, धर्मको लोभमा, पैसाको लोभमा होइन, जे जेको भए पनि विकृति आएको छ। यस्तो विकृति हामीले हुन दिनु हुँदैन होइन। धर्म गर्दाखेरि पनि स्वच्छ आत्माले धर्म सिधा तपाईँ आफ्नो मन खुल्ला गरेर तपाईँ 5 पैसा दिए पनि धर्म हुन्छ क्या।
हस्, समय समाप्त।
हस्, नमस्कार, धन्यवाद।